एकजना गयो भने ऊ चाहिँ उतै हराउने, तिनजना गयो भने एकजनालाई चाहिँ त्यो खप्पै निल्ने, त्यो सन्यासीले समातेर चाहिँ मार्न खोजेको रहेछ।
हजुर।
मार्न खोज्दाखेरि अनि के भन्दैछ त्यसले,
दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै पत्याउनै समेत गाह्रो हुने तर वास्तविक पनि रहेको छ। नेपालमा अझै पनि यस्तो ठाउँ छ र भन्न सकिने यो ठाउँ पूर्वी रुकुममा भेटिएको छ। पूर्वी रुकुममा रहेको करिब 400 वर्ष पुरानो एउटा यस्तो सुन्दर गाउँ जहाँ ढुङ्गै ढुङ्गाको छानु भएका घरहरू रहेको देख्न सकिन्छ। मगर जातिहरूको बाहुल्यता रहेको यो गाउँको नजिकै एउटा खोला छ जहाँ स्थानीयहरू पानी लिन जाने गर्दछन्। अचम्मको कुरा चाहिँ के छ भने यहाँ पानी लिन जाँदा मान्छे नै नफर्कने रहेछन्। साथै दुई तीनजनाको समूहमा जाँदा पनि एकजना मान्छे गायब हुने रहेछ। सुन्दा अचम्म लाग्ला तर यो सत्य पनि रहेको रहेछ। दर्शकवृन्द, आखिर यसरी मानिसहरूलाई कसले खान्छ त अनि त्यो रहस्यमय ठाउँमा को बस्छ त? आज हामी यसै बारेमा स्थानीयहरूसँग प्रत्यक्ष बुझ्नेछौँ। साथै 400 वर्ष पुरानो सुन्दर गाउँको रमाइलो दृश्यहरू अवलोकन गर्दै यहाँका स्थानीयवासीहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक, रोचक र रहस्यले भरिपूर्ण रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त। हामी यतिखेर बागलुङ जिल्लाको बुर्तिबाङ भन्ने स्थानमा छौँ। यो बुर्तिबाङ ढोरपाटन नगरपालिका अन्तर्गत पर्ने एउटा सुन्दर क्षेत्र रहेछ। हामीले बागलुङ जिल्लाका विभिन्न स्थानहरूको भ्रमण गरी अघिल्ला भिडियोहरूमा प्रस्तुत गरिसकेका छौँ। अब चाहिँ आज हामी बागलुङबाट रुकुम जिल्लातर्फ जाँदैछौँ। हामी रुकुम जिल्लामा रहेका लुकेका गाउँघरहरूको बस्तीहरूको दृश्यहरू प्रस्तुत गर्नका साथै रुकुम जिल्लामा रहेका रोचक एवं रहस्यमय ठाउँहरूको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। र अब चाहिँ हामी केही अगाडिबाट भुजी खोला तरेर यो बागलुङ जिल्लाकै अर्को गाउँपालिका निसी खोला गाउँपालिका हुँदै अगाडि बढ्नेछौँ रुकुम जिल्लातर्फ। अब यहाँबाट हामीले यो भुजी खोला तर्दैछौँ र भुजी खोला तरेसँगै यो बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका क्षेत्रलाई छोडेर बागलुङ जिल्लाकै निसी खोला गाउँपालिका क्षेत्र प्रवेश गर्दैछौँ। अहिले बिहानै पानी परिरहेको छ, मौसम केही धुमिरहेको अवस्था छ भने अब हामी अगाडि बढी नै रहेका छौँ। के कस्तो हुन्छ दृश्यहरू अगाडि प्रस्तुत गर्दै जानेछौँ। यो चाहिँ मध्यपहाडी लोकमार्ग पनि रहेको छ। यही लोकमार्गको बाटो हुँदै हामी रुकुमकोटतर्फ जाँदैछौँ। हामीले भुजी खोलाको पुल तर्ने बित्तिकै बागलुङ जिल्लाको निसी खोला गाउँपालिका प्रवेश गरियो भनेर जानकारी गरायौँ। तर केही अगाडि निसी खोलामा पनि पुल रहेको रहेछ अनि निसी खोला तरेपछि मात्रै निसी खोला गाउँपालिका प्रवेश गरिने रहेछ। हामी निसी खोलाको पुल तरेर निसी खोला गाउँपालिका प्रवेश गर्दै अगाडि बढ्यौँ।
यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। बाटोमा यस्ता खहरेहरू उर्लिएर आइरहेका छन्। ठाउँ ठाउँमा उत्रिँदै अब यो खहरे हेर्दा सानो भए पनि भित्र बगाउने चान्स पनि हुन्छ र यसरी उत्रिएर हामी अगाडि बढ्दैछौँ। पानी परिरहेको छ, यसरी गाडीहरू पनि तार्न गाह्रो भइरहेको अवस्था छ। अब यहाँबाट हामीलाई रुकुम, पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट पुग्न करिब 80 किलोमिटर रहेको रहेछ। हामी जाँदैछौँ। यस्तो छ मौसम, पारिपट्टि गाउँहरू पनि छन् दर्शकवृन्द, रमाइला रमाइला गाउँठाउँ, माथि डाँडाकाँडाहरू छन्, तर मजाले दृश्यहरू चाहिँ हेर्न पाइएको छैन।
बिहानैदेखि झरी पर्न सुरु भएको कारणले हामीलाई दृश्यहरू कैद गर्न केही अप्ठ्यारो पनि भइरहेको थियो। घरिघरि क्यामेराको लेन्समा पानीको थोपाहरू पर्ने गर्दथ्यो, जसले गर्दा दृश्य धमिलो आइरहेको थियो। तर पनि हामीले दृश्यहरू कैद गर्दै अगाडि बढ्यौँ। हामीले प्रस्तुत गरिरहेको दृश्य सधैँभन्दा केही मधुरो छ होला, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। मिलाएर हेरिदिनु होला, मिलाएर बुझिदिनु होला।
हामी यात्रामै अगाडि बढिरहेका छौँ, तर यहाँनिर आइसकेपछि यो झिवा खोला बजारभन्दा केही अगाडि यसरी ठुलो पहिरो आएको छ माथिबाट र यो खहरेमा पुरै लेदो आइरहेको छ। अनि अब हामी यहीँ अभर पऱ्यौँ। अब यहाँ कति बेर बस्नुपर्ने हो, पानी पर्न पनि रोकिएको छैन। अनि यस्तो गेगर यस्तो लेदो आइरहेको छ माथिबाट। अब यहाँ हामी यतै कतै बस्छौँ। तल मिसी खोला देखिरहेको छ, मिसी खोला यता पारिपट्टि गाउँहरू छ। अब कति बेर पर्खिनु पर्ने हो। बर्खाको समय यात्रा गर्न एकदमै जोखिम चाहिँ हुन्छ दर्शकवृन्द। तपाईँहरूले कतिले कमेन्ट गरेर पनि भन्नुहुन्छ जोखिम हुन्छ यात्रा, अलिक सुरक्षित भएर यात्रा गर्नुहोला भन्नुहुन्छ। अब हिँड्दा हिँड्दै यस्तो आइलाग्छ क्या, यस्तो लेदो भएको बाढी आएको बाटो छ। र पनि अब हामी पर्खेर रुकुमतिर जानेछौँ। हामी काना बगरमा आइपुग्दा केही अगाडि पर पहिरो गयो, माथिबाट लेदो आयो अनि खहरे उर्लिएर आयो। पानी पनि ठुलो परिरहेको थियो अनि निकै बेर विश्राम गरियो यहाँ होटलमा, खाजा पनि खाइयो। अहिले पानी रहेको पनि अवस्था छ केही, अनि पर बाटो पनि केही बने जस्तो छ। स्थानीयहरूले पनि त्यहाँ बनाउँदै हुनुहुन्छ भने यात्रा गर्ने यात्रुहरूले पनि बनाउँदै हुनुहुन्छ। र अब हामी अगाडि बढ्दैछौँ, सायद बाइक तार्न सकिन्छ होला, प्रयास गर्नको लागि जाँदैछौँ र सकियो भने हामी अगाडि बढ्नेछौँ। र यहाँ वरिपरिको मौसम चाहिँ यस्तो छ, पारिपट्टि अग्ला अग्ला पहाडहरू छन्, यता बस्ती छ, यसलाई काना बगर भनिँदो रहेछ। र निसी खोला गाउँपालिका बागलुङ जिल्लै अन्तर्गत पर्दछ भने अब हामी केही अगाडिबाट चाहिँ रुकुम जिल्ला प्रवेश गर्छौँ। यो गण्डकी प्रदेशलाई पनि छोडेर छुट्टै प्रदेश प्रवेश गर्दैछौँ। यहाँ चाहिँ यसरी स्थानीयहरू अनि यात्रीहरू पनि मिलेर बाटो बनाउँदै हुनुहुन्छ र हामी पनि अब सहयोग गर्न जाँदैछौँ। अनि यहाँ बाटो बनाएर बाइक अगाडि छिराउँछौँ र अगाडि पनि अब समस्या त हुनसक्छ, यो बर्खाको बेला हो, के कस्तो हुन्छ। यहाँबाट पठाइयो भने चाहिँ सायद पुगिएला। र यसरी चाहिँ अब हामी यहाँ जाँदैछौँ। यस्तो छ खहरे, अहिले त पानी पर्न रहेको छ, अघि त पुरै पानी थियो।
अलि अगाडि गर्छु, गाडीहरू सबै भ्यू निकाल्नु sir.
Welcome to back to back mini vlog.
ए गाडी त कति हो कति पर है। ल है, यस्तो छ है अवस्था। सबभन्दा सुरुमा चाहिँ हामी आइपुगेका थियौँ। अब यो गाडी निकाल्नलाई व्यवस्थापन हुँदैछ। अब चाहिँ हाम्रो बाइक यसरी तर्दैछ है यहाँ, यस्तो बाटोमा ब्ल्याङ्गै तर।
कहाँबाट आउनुभएको तपाईँहरू? सर?
ल अब चाहिँ बाइक तार्न सफल भयो। हाम्रो बाइक तार्यौँ हामीले र अब हामी अगाडि जाँदैछौँ। यतापट्टि गाडीहरूको लाइन हेर्नु कति छ, परैसम्म पुरै गाडीको लाइन। रुकुमकोटबाट आएका होलान् सायद यी गाडीहरू। र अब हामी अगाडि बढ्दैछौँ। काना बगर नजिकै आएको बेलले हामीलाई निकै बेर रोकिदियो। करिब 2 घन्टाको पर्खाइपछि हामी र स्थानीयहरू सबैको सहयोगमा बाटो केही खुलाइयो। हुन त बाटो सहज थिएन, तर दुःख सुख बाइक तारेर हामी हाम्रो यात्रामै अगाडि बढ्यौँ। अगाडि बढेपछि बाटो सहज जस्तो देखिरहेको थियो। वारिपारी दायाँ बायाँका गाउँ बस्तीहरू पनि सुन्दर देखिरहेका थिए। यतिखेर बर्खायामको समय चारैतिर हरियाली भएको दृश्य सुन्दर त देखिन्छ नै। अनि यो रुकुम जिल्ला, बागलुङ जिल्ला चाहिँ पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण जिल्लाहरू रहेको कारणले यो क्षेत्रमा जति पश्चिम अगाडि बढ्दै गयो त्यति सुन्दर दृश्यहरू पनि देखिरहेका थिए। हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढ्यौँ। हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिकाका विभिन्न गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै मध्य पहाडी लोकमार्गको यात्रा गर्दै अगाडि नै बढ्यौँ। रुकुम जिल्ला चाहिँ पछिल्लो समय दुईवटा जिल्लामा पनि विभाजन भएको छ, एउटा रुकुम पूर्व अनि अर्को रुकुम पश्चिम। रुकुम जिल्ला पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण जिल्ला पनि हो।
रोचक कुरा चाहिँ के छ भने रुकुम पूर्व जिल्लामा जम्मा 3वटा गाउँपालिकाहरू मात्रै रहेका रहेछन्। भूमे गाउँपालिका, पुथा उत्तरगङ्गा गाउँपालिका र सिस्ने गाउँपालिका गरी जम्मा 3वटा गाउँपालिकाहरू मात्रै रहेका रहेछन्। हामी त्यही पूर्वी रुकुम जिल्लाका विभिन्न लुकेर रहेका गाउँ बस्तीहरूको अवलोकन गर्न अगाडि नै बढिरहेका छौँ। रुकुम जिल्लामा अहिलेसम्म पनि विकट गाउँहरू प्रशस्तै रहेका छन्। आजको भिडियोमा पनि हामी रुकुम जिल्लाको एउटा लुकेको गाउँको दृश्यहरू र त्यो गाउँको रोचक तथ्य रहस्यहरूको बारेमा बुझ्न अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, तपाईहरुलाई एउटा रोचक जानकारी के पनि गराउन चाहन्छु भने हामी यात्रामै निरन्तर अगाडि बढिरहेका थियौँ। सिमसिम पानी पनि परिरहेको थियो। मैले यात्रा गर्दाखेरि प्रत्यक्ष बोलिरहेको दृश्यहरू चाहिँ क्यामेरामा पुरै झिरझिर आएको रहेछ, जुन दृश्यहरू कटाएर मैले यो भोइस ओभर पनि गरिरहेको छु। हामी बागलुङ जिल्ला र रुकुम जिल्लाको सिमानामा रहेको पातिहाल्ने भन्ने क्षेत्र प्रवेश गर्नुभन्दा अगाडि चाहिँ एउटा सुन्दर जङ्गल आउँदो रहेछ। जङ्गल साँच्चै नै सुन्दर थियो अनि यो क्षेत्र चाहिँ समुद्री सतहबाट करिब 2800 मिटरको हाराहारीको उचाइमा पनि रहेको रहेछ। हामीले यात्रा गर्दा बोलिरहेका आवाजहरू चाहिँ पुरै झिरझिर आएर केही नबुझिने भएको रहेछ। क्यामेराको माइकभरि पानी पनि पसेको रहेछ। त्यसैले हामीले यो आवाज पछि रेकर्ड गरेर तपाईँहरूलाई जानकारी गराइरहेका छौँ।
अहिले चाहिँ हामी यो जङ्गलभित्र प्रवेश गरेर अगाडि बढ्दैछौँ। बाटो त सहजै छ, तर मौसम धुमिएर केही देखिरहेको छैन र यहाँको उचाइ चाहिँ लगभग 2900को हाराहारीमा रहेछ। हाइट चढेको कारणले हामीलाई चिसोको पनि महसुस भइरहेको छ। हामी अगाडि नै निरन्तर बढिरहेका छौँ।
बुर्तिबाङ बजारबाट करिब 1 घन्टाको यात्रा पश्चात हामी पातिहाल्ने भन्ने स्थानमा पुग्यौँ। मौसम पुरै धुमिरहेको थियो, दृश्यहरू केही देखिरहेको थिएन। पातिहाल्ने चाहिँ लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको सिमाना साथै बागलुङ जिल्ला र रुकुम पूर्व जिल्लाको सिमाना रहेको रहेछ। यो क्षेत्रको उचाइ समुद्री सतहबाट लगभग 2850 मिटरको हाराहारीमा रहेको रहेछ। हामी पातिहाल्नेबाट गण्डकी प्रदेशलाई छोडेर लुम्बिनी प्रदेश प्रवेश गर्यौँ, साथै बागलुङ जिल्लालाई पनि छोडेर रुकुम पूर्व जिल्ला प्रवेश गर्यौँ। मौसम प्रतिकूल नै भइरहेको थियो। यहाँबाट केही माथि रुकुम पूर्व जिल्लाको एउटा प्रसिद्ध पर्यटकीय स्थल चौरी खर्क पनि जान सकिने रहेछ। यता वरिपरिको दृश्यहरू पनि सुन्दर थियो। वन जङ्गल हरियाली दृश्य सुन्दर देखिरहेको थियो। हामी यिनै दृश्यहरू अवलोकन गर्दै रुकुम जिल्ला प्रवेश गरेर अगाडि बढ्यौँ। पातिहाल्नेबाट रुकुम जिल्ला प्रवेश गरेर अगाडि बढेपछि बाटो अफरोड सुरु भयो। बाटो अफरोड भए पनि वरिपरिको दृश्य चाहिँ सुन्दर थियो। घना जङ्गल वरिपरि फुलहरू पनि फुलिरहेका रमाइलो दृश्यहरूको अवलोकन गर्दै अफरोड बाटोको यात्रा गर्दै हामी अगाडि बढ्यौँ।
हामी पातिहाल्ने भन्ने स्थानबाट यो लुम्बिनी प्रदेश प्रवेश गऱ्यौँ, साथै रुकुम जिल्ला, पूर्वी रुकुम जिल्ला पनि प्रवेश गऱ्यौँ र अगाडि बढिरहेका छौँ। यहाँबाट पारिपट्टि जङ्गल निकै सुन्दर देखिरहेको छ भने जङ्गलको मध्य भागतिर कुहिरोहरू सेतामसुर भएको दृश्य रमाइलो देखिरहेको छ। साथै यतापट्टि तल पातला गाउँ बस्तीहरू पनि देखिरहेका छन्, बिचमा खोला छ। यस्तै रमाइलो परिवेश हुँदै हामी अगाडि बढिरहेका छौँ।
दर्शकवृन्द, तपाईहरुलाई एउटा अर्को रोचक जानकारी पनि गराइहालौँ। हामी रुकुम जिल्ला त प्रवेश गर्यौँ, तर रुकुम जिल्लाको कुन गाउँ जाने, कुन ठाउँ जाने, कुन पर्यटकीय स्थल जाने कि ऐतिहासिक स्थल जाने कि कुनै रोचक स्थान जाने कि भन्ने विषयमा हामीलाई केही पनि जानकारी थिएन। हामी बाटोमा जस्तो दृश्यहरू देखिन्छ तिनै कैद गर्दै गर्दै अगाडि बढिरहेका थियौँ। हामीले आज प्रस्तुत गर्न लागिरहेको गाउँको दृश्यहरू पनि अचानक हामीले सुन्दर गाउँ देखेपछि प्रवेश गरेर कैद गरेको दृश्य हो। त्यसैले यो भिडियो एकदमै अर्ग्यानिक पनि रहेको छ र जे जस्तो छ त्यस्तै दृश्यलाई हामीले कुनै एडिट नगरिकन जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास पनि गरिरहेका छौँ। त्यसैले पनि अर्ग्यानिक भिडियो अझै तपाईहरुलाई रोचक लाग्छ होला, मनपर्छ होला भन्ने आशा पनि गरेका छौँ। दर्शकवृन्द, बुर्तिबाङबाट यात्रा सुरु गरी करिब 1.5 घन्टाको यात्रा पश्चात हामी यतिखेर चाहिँ एउटा सुन्दर भ्यू पोइन्टमा आइसकेका छौँ। यहाँबाट चारैतिर हरियाली दृश्यहरू देख्न सकिन्छ। तल खोला पनि देखिरहेको छ भने केही पर एउटा बाक्लो बस्ती पनि देखिरहेको छ। त्यो गाउँ चाहिँ के हो थाहा छैन। यो चाहिँ रुकुम जिल्ला अन्तर्गत पर्ने भूभागहरू हो। रुकुम जिल्लाको भूमे गाउँपालिका अन्तर्गत पर्ने भूभागहरू रहेको रहेछ। अब हामी यहाँ वरिपरिको दृश्यहरू पनि केही बेर अवलोकन गर्दैछौँ। यतापट्टि चारैतिर आँखाले भ्याउन्जेल हरियाली नै हरियाली दृश्य देख्न सकिन्छ। माथि माथि अग्ला अग्ला डाँडाहरूलाई चाहिँ कुहिरोले घुम्टो हालिरहेको देख्न सकिन्छ। र हामीले रुकुम जिल्ला र बागलुङ जिल्लाको सिमानामा रहेको पाती हाल्ने भन्ने स्थानबाट चाहिँ केही बेर अफरोड बाटोको यात्रा गरौँ भने केही अफरोड बाटोको यात्रापछि अहिले पिच बाटो पनि सुरु भइसकेको छ। अब हामी त्यो पर देखिएको गाउँ पनि अवलोकन गर्दै जानेछौँ। त्यो गाउँको नाम के रहेको छ, त्यो गाउँमा कुन जातिहरूको बसोबास रहेको छ, त्यसबारेमा पनि गाउँमै प्रवेश गरेर अवलोकन गर्दै बुझ्ने पनि छौँ। र यता वरिपरिको दृश्यहरू साँच्चै सुन्दर छ। रुकुम जिल्ला प्रवेश गरिसकेपछि देखिएको दृश्य प्राय सबै सुन्दर देखिरहेको छ। यो चाहिँ रुकुम पूर्व जिल्लाको भूभाग हो। रुकुम जिल्ला चाहिँ अहिले दुईवटा जिल्लामा बाँडिएको पनि छ। यो चाहिँ रुकुम पूर्व जिल्लाको भूभागहरू पर्दछ भने अझै अगाडि रुकुमकोट जुन रुकुम पूर्वको सदरमुकाम रहेको छ त्यहाँबाट अगाडि बढेपछि रुकुम पश्चिम जान सकिन्छ। हामी त्यता पनि जाने नै छौँ। त्योभन्दा अगाडि यो वरिपरिको दृश्यहरू केही बेर अवलोकन गरौँ, त्यसपछि अगाडिको गाउँ प्रवेश गर्नेछौँ र गाउँसँग सम्बन्धित रोचक तथ्य, रहस्य र गाउँका बासिन्दाहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्नेछौँ। हामीले यहाँ वरिपरिको दृश्यहरू निकै बेर अवलोकन गऱ्यौँ र अब हामी अगाडि नै बढ्दैछौँ। यतापट्टि घुम्ती सडक छ अनि पुरै पिच छ बाटो। हरियाली दृश्यले मन प्रफुल्ल पनि भइरहेको छ भने बाटो पनि सहज छ। यस्तै सहज बाटो यात्रा गर्दै हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो लुगुम भन्ने गाउँमा आइसकेका छौँ। यो पूर्वी रुकुम जिल्लाको भूमे गाउँपालिका अन्तर्गत पर्दो रहेछ। गाउँ निकै सुन्दर पनि रहेको छ भने निकै बाक्लो झुरुप्प बस्ती पनि देखिरहेको छ। अब हामी यो गाउँमा प्रवेश गरेर यो गाउँको बारेमा महत्त्वपूर्ण जानकारीहरू पनि लिनेछौँ। यहाँ खास गरी मगर समुदायहरूको बस्ती रहेको रहेछ र यो गाउँसँग सम्बन्धित रोचक तथ्य र रहस्यहरू पनि हामी स्थानीयहरूबाटै बुझ्नेछौँ। त्यसैले अब हामी गाउँ प्रवेश गर्दैछौँ र यो गाउँमा चाहिँ लगभग 400 भन्दा बढीको सङ्ख्यामा घरहरू रहेको कुरा पनि यहाँ हामीले बुझ्यौँ र हामी गाउँमै प्रवेश गरेर गाउँको बारेमा अब जानकारी दिँदैछौँ। त्यसपछि हामी अगाडि पनि बढ्नेछौँ। त्यसैले पनि भिडियो अझै रोचक हुनेवाला छ। अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला। अब चाहिँ हामी लुगुम गाउँ प्रवेश गरिसकेका छौँ। यहाँ झुरुप्प एकै ठाउँ बस्ती छ। यस्तो घरहरू देख्न सकिन्छ, एकदमै पुराना पुराना घरहरू। अब चाहिँ हामी गाउँ प्रवेश गरेर गाउँ घुम्दै घुम्दै अगाडि बढिरहेका छौँ। यतापट्टि प्राय सबै ढुङ्गाकै छानु भएका घरहरू छन् भने कतै कतै टिनको छानु पनि देख्न सकिन्छ। यता बुवा नमस्कार है, नमस्कार। के गर्दै हुनुहुन्छ नि? खाना खाइसक्नुभयो? ल, रमाइलो छ नि होइन? गाउँ राम्रो छ तपाईँहरूको? गाउँ एकदम राम्रो छ। ल, हामी यसरी गाउँका मान्छेहरूसँग भेट्दै कुराकानीहरू गर्दै अगाडि बढ्दैछौँ र गाउँ चाहिँ धेरै बाक्लो छ दर्शकवृन्द। घुम्न पनि निकै समय लाग्छ। हामी कतिसम्म हुन्छ घुम्दै
घुम्दै अगाडि बढिरहेका छौँ। यसरी कुना कुनाबाट हामी गाउँ छिर्दैछौँ। गाउँ कति बाक्लो छ भन्ने कुरा यो दृश्यले देखिन्छ। यस्तो पुरानो पुरानो घरहरू पनि यहाँ जीवितै छन् अझै। यहाँ कहाँनिरबाट छिर्ने हो, जाँदैछौँ हामी यतापट्टि। एउटा कुनाबाट छिरेर हामी यहाँ अर्को कुनामा आयौँ। यहाँबाट पनि गाउँ प्रवेश गर्न सकिन्छ। यस्तो ठाउँ छ, सबै घरै घर मात्रै छन्। बुवा नमस्कार।
नमस्कार नमस्कार।
झरले कति वर्ष पुग्नुभयो हजुर?
म यसपालि त अब 84 पुगेँ म।
84 पुग्नुभयो। 84 वर्ष पनि हट्टकट्ट हुनुहुन्छ होइन त?
हजुर।
अनि यो तपाईँहरूको गाउँ कति वर्ष पुरानो हो नि? यो गाउँ कति वर्ष पुरानो हो? धेरै अगाडिको हो? हजुर हुँदा यस्तै थियो?
धेरै धेरै अगाडि।
तपाईँ हुँदा यस्तै थियो सानो हुँदा?
यस्तो यो त जमानाको, पहिले जमानाको
ए, अनि अहिले कतिको रमाइलो छ नि? 84 वर्ष पुग्नुभयो तपाईँ।
होइन, ठिकै छ, रमाइलो छ।
तपाईँहरू के खेतीपाती नै गर्नुहुन्छ कि भेडा पाल्नुहुन्छ कि?
पाल्छौँ सबै,
भेडा पनि पाल्नुहुन्छ।
गाई भेडा बाख्रा
ए हजुर, भेडा बाख्रा पाल्नुहुन्छ, गाई भैँसी पाल्नुहुन्छ, खेतीपाती पनि गर्नुहुन्छ।
गर्छौँ।
ए हुन्छ,
खै खेतीपाती नगर्दा त के खाने र?
के खाने र, त्यही त।
हामी सबै खेतीपाती गर्ने हो।
हजुर। ए
गाउँ गाउँ
दर्शकवृन्द, हामी लुगुम गाउँमा प्रवेश गरेर यहाँका स्थानीयहरूसँग विविध जानकारीमूलक कुराकानीहरू गर्ने क्रममै रहेका छौँ। यो गाउँमा खास गरी मगर जातिहरूको बाहुल्यता रहेको कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ र यो गाउँ चाहिँ करिब 400 वर्ष पुरानो रहेको कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। साथै यो गाउँमा 400 भन्दा बढीको सङ्ख्यामा घरहरू रहेको कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। हामी यो गाउँमा रहेको मान्छे खाने अचम्मको ठाउँ पनि जानेछौँ र त्यहाँ कसले मान्छे खान्थ्यो, किन खान्थ्यो, कसरी खान्थ्यो त्यस विषयमा पनि कुराकानीहरू गर्ने नै छौँ। त्योभन्दा अगाडि हामी गाउँमै प्रवेश गरेर गाउँका मानिसहरूसँग सुख दुःखका जानकारीमूलक कुराकानीहरू गर्ने क्रममै रहेका छौँ।
छोरा बिमारी छ।
यता बुवालाई पनि नमस्कार है।
यो
हजुर चाहिँ कति वर्ष पुग्नुभयो नि?
म चाहिँ अब 77 पुग्नु लाग्यो, 77 पुग्नु लाग्यो।
77। ए हजुर मगर नै हो?
मगर नै,
यहाँ मगर अनि अरू कुन कुन जातिहरू बस्नुहुन्छ?
यहाँ 3 जाति मात्र छ,
मगर
ए
दमाई कामी त्यति मात्र छ।
तिन जाति कामी दर्लामी मगर।
अनि मगर। ए मगरहरूमा पनि कुन कुन हुनुहुन्छ? पुन मगर,
मगर चाहिँ कुन
पुनुरो
घरती मगर, दर्लामी।
दर्लामी मगर मात्र छन्।
ए
रामजाली बुढा
रमजान बुढा,
ए
घरती मगरहरू छन् यहाँ, बुढा मगरहरू
ए ए ए हुन्छ, रमाइलो छ नि गाउँको बसाइ।
रमाइलो छ गाउँ।
दुख बिराम पर्दाखेरि हस्पिटलहरू छ छैन यहाँ?
छन् मेडिकल।
छन् सानो सानो छ, अब ठुलो अस्पताल गएर रुकुम जानुपर्छ, हाम्रो जिल्लामा,
ठुलो बिराम पऱ्यो भने चाहिँ रुकुम कोट लानु पर्यो, जिल्ला सदरमुकाम लानु पर्यो।
जिल्लामा जानुपर्छ, जिल्ला सदरमुकाममा।
ए यसरी हामी गाउँका गल्ली गल्ली प्रवेश गरेर दृश्यहरू अवलोकन गरिरहेका छौँ भने यहाँका स्थानीयहरूसँग केही जानकारीमूलक कुराकानीहरू पनि गरिरहेका छौँ। गाउँ एकदमै राम्रो छ, पुरानो प्रकृतिका घरहरू जुन यो ढुङ्गाको छानो लगाएका, एकदमै टिपिकल गाउँ छ। आमा नमस्कार, के गर्दै हुनुहुन्छ नि?
यो ताना बुन्ने बाबु त।
यहीँ बनाउनु भएको? ए तान बुनेर यता आमाले बुन्दै हुनुहुन्छ। भेडाको उनबाट हो कि यो केबाट हो?
बाङ्गो अचार बनाउनेको धागो।
ए त्यो कहाँबाट कलेक्सन गर्नुहुन्छ, ल्याउनुहुन्छ?
यो हाम्रो
हाम्रो बारीमा।
बारीमै हुन्छ यो?
यो
खेती नै गर्नुहुन्छ कि आफै उम्रिन्छ?
खेती गर्ने पहिलेको हाम्रो गादा
खेती गरेर।
चढ्ने
बनाउने छत्के बनाउने त यही हो।
ए ए ए अनि यसैको लुगाहरू लगाउनुहुन्थ्यो है पहिले?
आजकलको नयाँ नयाँ उ गर्छ। पहिले त लगाउने हो यसको यस्तो गादा
अहिले चाहिँ बजारको पनि ल्याउनुहुन्छ। ए
अहिले बजारमा
अहिले पो यस्तो लगाउँछन्। पहिले त यो काटेर मसिनो बनाएर यही लगाउँछन्।
अहिले यो प्रचलन हराइसक्यो, मान्छेहरूले अहिले किन्दैन यस्तो बनायो भने कपडाहरू
हराइसक्यो। के किन्छ
किन्छ सहरमा।
किन्छ, तर पहिले जस्तो लाउनै पर्छ भन्ने चाहिँ अहिले छैन। ए यसरी चाहिँ यहाँ स्थानीय उत्पादन त्यसैबाट बनेको हो यो आमा,
यो उन हो, भेडाको उन हो।
भेडाको उनबाट। ए यो चाहिँ ओछ्याउने चकटी। अब यहाँनिर चाहिँ आमाले यो कोट बनाउनको लागि यो भेडाको उनबाट यसरी बनाउँदै हुनुहुन्छ। यो कति दिन भयो यति बनाएको तपाईँले?
यो एक हप्ता भयो,
एक हप्ता भयो। एउटा सिध्याउन कति दिन लाग्छ?
9-10 दिन लाग्छ।
9-10 दिन लाग्छ। अनि यो बिक्री गर्नुपर्दा कति मूल्यमा बिक्री हुन्छ?
ए कतिमा बिक्री हुन्छ,
बेच्नु भएको छैन?
30-35 हजार,
30-35 हजार। ए
25,000, 30,000।
25-30 हजार पर्छ।
अर्ग्यानिक भयो नि।
तातो पनि हुन्छ नि यो त।
तातो हुन्छ।
यो तान बुन्ने काम चाहिँ यो गाउँमा कसले गर्नुहुन्छ?
सबैले
घरै पछि गर्नुहुन्छ?
बुढाबुढी हुने हो।
ए,
कोच्याउने ओर्ने यस्तै बनाउँछ।
भैलोको।
यसरी तान बुन्दै हुनुहुन्छ यहाँ आमाले। यो गाउँका मानिसहरूले तान बुन्नेलाई पनि पेसाकै रूपमा प्रयोग गर्ने गर्नुहुन्छ, तर उहाँहरूले बिक्री भन्दा पनि यो आफ्नो प्रयोगको लागि, आफ्नै प्रयोजनको लागि चाहिँ यसरी निर्माण गर्ने गर्नुहुँदो रहेछ। यतापट्टि पनि माथिसम्म गाउँ नै गाउँ रहेको देख्न सकिन्छ र यतापट्टिका घरहरू पनि प्रायः सबै ढुङ्गाकै छानो लगाएको देख्न सकिन्छ। र यतिखेर चाहिँ मध्याह्नको समय भएको छ। यहाँका स्थानीयवासीहरू आफ्नै काममा बिजी हुनुहुन्छ। कतै कतै घरमा मानिसहरू देखिन्छ। यस्तै गल्ली गल्लीबाट छिर्नुपर्ने बाटो छ। आमा नमस्ते, के गर्दै हुनुहुन्छ?
ए के गर्दैन।
त्यत्तिकै बस्नु भएको छ? ल, तपाईँहरूको गाउँ राम्रो लागेर घुम्दैछु कि। ल, यहाँ दाजुले डोको बनिसक्नुभयो है।
हजुर,
के को डोको हो नि दाजु?
हजुर, यो चोयाको।
चोया, मालिङको चोया हो सानो?
नाइ, एउटा के अरे हाम्रो भाषाबाट सु भन्छ नि।
ए, यो दह्रो हुन्छ है। यहाँ घाँस काट्नको लागि प्रयोग गर्नुहुन्छ कि यो के को लागि?
त्यही हो, घाँस काट्ने, मल बोक्ने।
मल बोक्नको लागि।
अब मकै घाँस खाल्यो, मकै बोक्ने।
ए। ए, यो डोकाहरू चाहिँ यहीँ उत्पादन हुन्छ, यहीँ तपाईँहरूकै हातको सिप हो यो?
अहिले बिहानै बुनेको।
ए, अहिले बिहानै सक्नुभएको यो?
हजुर।
ए, यसरी यहाँ डोको पनि काम्रा लगाउनु बाँकी छ यहाँ।
अझै काम छ यसको धेरै। काप्राहरू हाल्नु बाँकी छ।
ए, यसरी यहाँ डोको पनि बनाउने काम हुन्छ। बाहिरबाट यहाँ केही पनि ल्याउनुहुन्न, यहीँ उत्पादन गर्नुहुन्छ। यहीँको हातको सिपबाट यो गाउँ चाहिँ सञ्चालन भएको छ। दाजु नमस्ते, के बनाउँदै हुनुहुन्छ नि?
नमस्ते। यो त्यही हो, यो काम्लो बनाउने।
घरभित्र आउन मिल्छ?
मिल्छ मिल्छ, हेर्नुहोस्।
तपाईँले के बनाउनु लाग्नुभएको?
यो काम्लो बनाउनु।
ए, भेडाको उन होइन यो?
हजुर, भेडाको।
हजुरहरू पनि भेडा पाल्नुहुन्छ?
मेरो चाहिँ छैन, माइती सालाहरूको छ।
ए, यो गाउँमा प्रायः सबैले भेडा पाल्ने चाहिँ गर्नुहुन्छ होइन? तपाईँले टेके जस्तै बनाउनको लागि हो यो?
होइन, यो चाहिँ यो अर्को हो, यो चाहिँ हो घुम हो यो।
काम्रो। ए, घुम।
त्यो पानी परेको बेला ओढ्ने।
ओढ्नलाई। ए, पानी परेको बेला।
यो पनि भेटीबोटमा ओढ्नुको लागि हो।
यो बनाएको कुराहरू बिक्री पनि हुन्छ कि आफ्नै गाउँको प्रयोजनको लागि हुन्छ?
त्यस्तै हो, कोही बिक्री हुन्छ, चाहेको चाहिँ आफूले बढी भयो भने चाहिँ अब बेच्ने, बिक्री पनि हुन्छ।
ए, तर धेरै जसो आफ्नै प्रयोजनको लागि निर्माण गर्नु। ए, हुन्छ दाजु, हस्। ल आमा नमस्कार।
नमस्कार।
के गर्दै हुनुहुन्छ, के बनाउनु भएको?
ए काम्रो बनाउनु।
ए, यो के कोट लाउने हो?
कोट बनाउने, ओछ्यान मुछ्यान बनाउने।
यो पनि भेडाको उनबाटै हो?
भेडाको।
ए, कति दिनमा सिधाउनुहुन्छ नि यो?
ए, 2 दिन जति लाग्छ।
2 दिनमा सिधाउनुहुन्छ। यो बिक्री गर्नको लागि कि आफै घरमा प्रयोग गर्नको लागि?
कहिले कहिले बिक्यो भने बिक्री गर्ने, नगर्ने भने आफूले गाला पठाउनु हो।
ए, यसरी चाहिँ यहाँ आमाहरूले तान बुन्नुहुन्छ यो गाउँका। यो गाउँमा सबै घरको आमाहरूले तान बुन्नुहुन्छ?
हजुर।
ए, पहिलेदेखि नै चलिआएको पेसा?
जमानामा दिजु बाजेले शाखा पुर्खाले बुनेको।
ए, पहिले दिजु बाजेदेखि नै यो पेसा थियो।
हजुर
पहिले पहिले त यही लुगा लगाउनुहुन्थ्यो, अहिले बाहिरको किन्न थाल्यो होइन?
हजुर।
अहिले चाहिँ तपाईँहरूले यो लगाउनेलाई चाहिँ के भन्छ? यो लाउनु भएको छ नि?
यहाँ
हो त, अन्त क्रस लगाउनु भएको छ नि, हो त कपडा?
यो त बाबु केही छैन त, रितै छ यहाँ।
होइन, यो चाहिँ के को लागि लाउनु भएको कि तपाईँहरूको लाउने प्रचलन नै हो?
हाम्रो त फेसन त्यही हो।
ए, बिहा गर्दा पनि यो लाउनुपर्छ?
बिहा गर्दाखेरि त अर्को राम्रो राम्रो लाउनु पर्छ।
भनेको यस्तै लाउनु चाहिँ पर्यो।
हजुर हजुर।
होइन?
यस्तै।
हजुर।
एउटा यस्तै।
राम्रो नराम्रो त फरक छ होइन, तर लाउनु चाहिँ पर्यो होइन?
लाउनु त
तपाईँहरूको संस्कारभित्रै पर्यो।
हजुर।
ए, हुन्छ आमाहरू।
हजुर।
ल, खुसी लाग्यो गफ गर्न पायो, धन्यवाद। हस् ल।
दर्शकवृन्द, हामी लुगुम गाउँमा प्रवेश गरेर यहाँका स्थानीयवासीहरूसँग सुख दुःखका एवं जानकारीमूलक कुराकानीहरू गर्ने क्रममै रहेका छौँ। यो गाउँका मानिसहरूले भेडा पालन गर्ने र तान बुन्ने कार्यक्रम पनि आफ्नो पुर्खौँ पुर्खादेखि चलिआएको पेसा भएको कारणले अहिलेसम्म पनि गर्ने गर्नुहुँदो रहेछ। यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष पनि लाग्यो। अब हामी यही गाउँका स्थानीयवासीहरूसँग अझै रोचक एवं जानकारीमूलक कुराकानीहरू गर्ने क्रममै रहेका छौँ। यो गाउँ चाहिँ यति धेरै बाक्लो रहेछ कि गल्ली गल्लीबाट बाटो रहेको छ। यो गाउँमा यात्रा गरिरहँदा हराउने सम्भावना पनि हुने रहेछ। हामीले माथिबाट पनि यो गाउँको दृश्यहरू प्रस्तुत गरिरहेका छौँ। तपाईहरुलाई पनि पक्कै मन परिरहेकै होला।
नमस्कार हजुरलाई।
नमस्कार।
हजुरको घर यही हो?
हजुर,
ए, अनि हजुरको नाम चाहिँ के भनिदिनु न?
मेरो चाहिँ कुमार
कुमार गुरुङ, पुन मगर।
पुन पुन मगर।
यहाँ कुन कुन जातिहरूको बस्ती छ नि भयो?
यहाँ चाहिँ बुढा, घरती मगरहरू, अब चाहिँ पुन मगर, रोका, गुरुङहरू छ।
हजुर। ए,
र चाहिँ
गुरुङहरू पनि हुनुहुन्छ। कति घर हुनुहुन्छ नि हजुरहरू?
खै यहाँ चाहिँ होला यो टोलभरिमा 300 भन्दा बढी होला।
300 भन्दा बढी घर एकै ठाउँमा बस्ती।
हजुर,
यो कति पुरानो बस्ती हो नि यो गाउँ?
यो त खै जमानादेखि कहिले कहिलेको हो त।
हजुरहरू जन्मिँदा पनि यस्तै थियो?
हामीहरू जन्मिँदा भन्दा हाम्रो जिजु बाजुहरूको पाला भन्दा पनि अगाडिदेखि कति कति पुस्ता भयो, कति पुस्ता भयो।
यो घरहरूमा प्रायः सबै ढुङ्गाको छानो छ नि धेरै।
हजुर, ढुङ्गाको सानो।
यो ढुङ्गाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि?
यो चाहिँ उता जङ्गलबाट, यताको जङ्गलबाट।
ए, अनि यहाँ धेरै जसो बस्ती बाहुल्यता चाहिँ मगरहरूको छ गुरुङभन्दा पनि।
हजुर, गुरुङको भन्दा अब चाहिँ बुढा, घरती, पुनको छ।
यहाँका मानिसहरू चाहिँ के गर्नुहुन्छ, खेतीपाती कि के छ?
हामीहरू खेतीपाती अनि चाहिँ किसान हो, किसान नै हो।
किसान नै हो। वैदेशिक रोजगारमा कतिको जानुभएको छ?
अब कोही वैदेशिक रोजगारमा गएका छन्, कोही चाहिँ धेरै जसो भेडा पालन गर्छौँ हामी यहाँ।
भेडा पालन गर्नुहुन्छ।
हजुर, भेडा।
यहाँ माथिको खर्कहरूमा चराउनुहुन्छ, राडीपाखी पनि बनाउनुहुन्छ।
हजुर, रातीपाखी पनि बनाउँछौँ।
ए, अनि यो भूमे पनि भनिँदो रहेछ ठाउँलाई, के छ यसको विषयमा अलिकति भनिदिनु न।
भूमि भूमि भन्नाले अब चाहिँ यो भूमि पूजा गर्छौँ हामीले।
हजुर हजुर
यो चाहिँ यहाँ चाहिँ पहिलेदेखि जमानामा नै एउटा पानी आजभोलि चाहिँ प्रत्येक घरमा चाहिँ धाराहरू छन्।
हजुर,
पहिले जमानामा त अब चाहिँ हाम्रो जिजु बाजु पुर्खाहरूले त त्यो खोलाको पानी भरेर खान्थ्यो अरे।
खोलाको। हजुर,
हजुर, त्यो खोलाको पानी भरेर खान्थ्यो अरे। अनि त्यो बेलामा अनि यताबाट तिनजना गयो भने एकजनालाई चाहिँ त्यो खप्पै निल्ने रे।
केले निल्थ्यो नि?
त्यो भूमिले, भूमि चाहिँ त्यो नाग सर्प बनेर त्यसले चाहिँ निल्थ्यो अरे।
भूमेले? हजुर, न ए हजुर
एकजना गयो भने ऊ चाहिँ उतै हराउने, दुईजना गयो भने एकजना फिर्ता आउने, तिनजना गयो भने दुईजना चाहिँ फिर्ता, एकजना चाहिँ उसलाई चाहिँ निल्ने गर्दो रहेछ।
हजुर,
अनि चाहिँ यहाँ फेरि के भयो भनेपछि अब शेर्पाली कामीहरू दलितहरूले अब चाहिँ त्यो सन्यासहरू घनहरू लिएर गएर त्यो भूमिलाई, त्यो चाहिँ नागलाई त्यो सन्यासले समातेर चाहिँ मार्न खोजेको रहेछन्।
हजुर
मार्न खोज्दाखेरि अनि के भन्दैछ त्यसले, मनुखे हो मलाई नमार, मलाई मार्नु पर्दैन, मलाई चाहिँ एउटा भोग चाहिन्छ, एउटा हाँसे पाठा भनेर चाहिँ त्यो भेडाको पाठो हाँसे एक वर्णे त्यो चाहिँ भोग दिनु भनेर भनेछ।
हजुर,
अनि त्यही भएर असारको चाहिँ 1 गते मलाई चाहिँ त्यो भोग दिनु, त्यहाँदेखि म चाहिँ यहाँको मान्छेलाई बचाउँछु भनेर भनिदिएछ। त्यहाँदेखि त्यो भूमि पूजा गर्दाखेरि त्यो असार 1 गतेको दिन त्यो पूजा गर्यो। फेरि त्यो छालागा भन्नेमा लगेर चाहिँ त्यो यहाँ चाहिँ शेर्पाली कामीहरूको हातबाट चाहिँ पाठाको टाउकोमा चाहिँ पानी चाहिँ राख्ने, उनीहरूले चाहिँ मन्छाउने। अनि त्यस पछाडि फेरि डल्लामी पुनहरूको हातबाट चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ पुजारी बनेर त्यसलाई चाहिँ छड्काउने, मार्ने,
मार्ने। हजुर,
भोग दिने रहेछ। त्यस्तो बनाइदेखि त्यस पछाडिदेखि यहाँका मान्छेहरू बचेको रे,
त्यो भोग दिएपछि चाहिँ यहाँ मान्छे खाएन।
खाएन अरे, त्यहाँदेखि बच्यो अरे। त्यहाँदेखि चाहिँ यहाँ भूमि चाहिँ पूजा गरेको रे।
त्यो अहिले पनि तपाईँहरूले पूजा गर्ने गर्नुहुन्छ असार 1 गते।
गर्छौँ, असार 1 गते गर्छौँ।
त्यहाँ पानी उम्रेको ठाउँ पनि छ, त्यो तपाईँहरूले खाने पानीको मुहान पनि छ त्यहाँ।
हजुर, पानी चाहिँ जुन चाहिँ खोला आउँछ नि, यहाँनिरको खोला बगिरहेको छ नि, त्यही खोलालाई नै खान्थ्यो कि पहिले चाहिँ।
हजुर हजुर हजुर, ए त्यही खोलाको पानी खानुहुन्थ्यो।
त्यही खोलालाई धारो बनाएर हामीसम्म हामी समेत नै त्यहीँको पानी खान्थ्यौँ।
ए, तपाईँहरूले पनि खानुभयो त्यो पानी?
जुन चाहिँ यो पछाडि यो चाहिँ यो कादुरीले हामी लगभग कति सालतिर, 42-43 सालतिर होला यो चाहिँ यहाँ चाहिँ कादुरी सरकार, कादुरी संस्थाले गोराहरूले कुइरेहरूले चाहिँ दिएको धाराहरू हो।
हजुर। हजुर।
हामीहरू त साना साना थियो त्यो बेला, त्यहाँदेखि यहाँको पानी धारा आयोदेखि पानी खाएको हामीले, नत्र भने पहिले हामीहरू त्यही खोलामा भर्न जान्थ्यौँ गाडी
ए, भनेपछि दुईजना तिनजना जानुभयो भने एकजना उतै खाने अजिङ्गरले, अनि दुईजना चाहिँ फर्किने।
उतै अजिङ्गरले दुईजना चाहिँ फर्किने
धेरै मान्छे त्यसरी यहाँ खायो पनि।
खायो। अनि त्यसो गर्दा गर्दा अब त्यो शेरपाली कामीहरूले त्यो घनहरू लिएर सन्यासहरू लिएर अब कसैले चाहिँ त्यो सन्यासीले समात्ने, कसैले चाहिँ मार्न घनले हान्न खोज्दाखेरि त्यसो भनेको अरे।
ए
फेरि त्यहाँ चाहिँ के हो भनेपछि केही चाहिँ झुटपाट हो भने फेरि त्यो समयमा फेरि त्यो नाग नै निस्किन्छ, निस्किन्छ, निस्किन्छ,
हजुर। अहिले पनि जुठोहरू पर्छ भने निस्किन्छ? ए, नागै निस्किन्छ है।
निस्किन्छ, यत्रो यत्रोको डुल्छ गाउँमा।
ए, अनि यो गाउँमा मगरहरूको विवाह गर्दा ठुलो भैँसी काट्ने अथवा दाइजो दिने चलन छ कि छैन?
दाइजो दिने चलन छ। अब चाहिँ हुनेले दिने, नहुनेले के दिने, अब राँगो काट्ने त चलनै छ।
हजुर। पहिले त जस्तो सुकै नहुनेले पनि विवाह गर्दा ठुलो ठुलो राँगाहरू दाइजो अनिवार्य लाउनु पर्थ्यो अरे भन्छन् नि।
त्यो चाहिँ माइतीलाई बुझाउने हो, त्यो माइतीलाई बुझाउने थियो पहिलेदेखि त।
माइतीलाई त्यही त। अनि उताबाट फेरि केही फिर्ता आउँदैन अरे होइन त्यसको बदला।
त्यो माइतीलाई बुझाउने हो त्यो चाहिँ, किनभने त्यो पहिले राँगो ठुलो भैँसी राँगो दिने चलन थियो, आजभोलि त्यो छैन, छैन।
हजुर। त्यो चलन अहिले चाहिँ छैन। त्यस्तो हुँदा त त्यो त नहुँदै राम्रो हो नि त।
त्यो किनभने अब चाहिँ पछाडि पछाडि मान्छेहरू पनि बुझ्दै गए, अब यो चाहिँ राँगो खाने हो भने त अब चिलीलाई खाएको जस्तो भयो भनेर चाहिँ त्यो पनि हटाइयो।
हजुर। हो, त्यो पनि हटाइयो।
हजुर
ए हुन्छ बुवा, जानकारी गराइदिनु गाउँको बारेमा, धन्यवाद।
हजुर, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको भिडियोमा हामीले पूर्वी रुकुम जिल्लाको भूमे गाउँपालिका अन्तर्गत रहेको सुन्दर लुगुम गाउँको दृश्यहरू प्रस्तुत गर्यौँ। लुगुम गाउँमा रहेको एउटा रहस्यमय स्थानको बारेमा पनि स्थानीयहरूबाट जानकारी लियौँ। आजको भिडियो समग्रमा तपाईँहरूलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। अब यसपछि हामी रुकुम जिल्लामै लुकेर रहेका विभिन्न गाउँ बस्तीहरूको अवलोकन गर्दै ती गाउँका स्थानीयवासीहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्नेछौँ। त्यसैले पनि अब आउने भिडियोहरू पनि हेर्न नछुटाउनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।